सामान्य सामान्य त्रुटिहरू ल्याउने, सामान्य सामान्य प्रमाणहरू बनाउने, त्यसले गर्दाखेरि चाहिँ प्रहरीमाथिको चाहिँ विश्वसनीयता गुमेको थियो। चाहिँ छैन। किन अब छैन भने अहिलेको चाहिँ प्रहरी प्रशासनले तपाईँले हेर्नुहोस् त, भुटानी शरणार्थीमा नाम चलेका व्यक्तिहरू गएका छन् नि, गएका छैनन् र लान त सक्दो रहेछ नि। नाम चलेकै व्यक्तिहरू जो स्वयं गृहमन्त्री जानुभएको छ नि, पूर्व गृहमन्त्री जानुभएको छ, पूर्व चाहिँ उप प्रधानमन्त्री जानुभएको छ, थुनामा पर्नु भएको छ, इन्भेस्टिगेसन गरेको छ नि, होइन र?
हजुर।
गरेछ। जस्तो अब बालुवाटारको उस केसमा पनि ठुल्ठुला मान्छेहरू लगेका छन्, तानिरहेको छ।
तर यसमा चाहिँ किन नसके?
यसमा चाहिँ कुरा के हो भने कि त त्यो हौवा हो, नभए सामान्य व्यक्ति हुन् नि। उदाहरणको लागि एउटा एसपीको छोराको नाम आएको थियो, एउटा चाहिँ गृहमन्त्रीको छोराको नाम तत्कालीन अवस्थामा आएको थियो, तपाईँ हामीले सुनेको धेरैले त्यही कुरा भन्छन्। ती त मलाई लाग्छ अब त सामान्य कुराहरू हुन्। दुईवटा अनुसन्धान बनेको थियो, कमिटी बनेको थियो, दुईटामा एउटाले के गर्यो भनेदेखि तिनजना नाबालकहरू यिनीहरू चाहिँ संलग्नता छन् है भनेर डमीसहित यसरी मारेको, यसरी गरेको, यसरी बलात्कार गरेको भनेर तिनजना जो नाबालकहरू छन्, जो त्यहाँका व्यक्तिहरू, स्थानीय व्यक्तिहरू छन्, यिनीहरू नै दोषी हुन् भनेर त्यही एउटा सिआइबीकोले एउटा प्रतिवेदन दिन्छ भने अर्को चाहिँ गएर फेरि सिआइबीकै टोलीले चाहिँ एकजना चाहिँ गएर जो पछि दिलीप सिंह विष्ट नाम पनि आइसकेको छ, मैले उ गरिनँ होइन, साबालक भावनाले भनी यसैले नै गरेको है भनेर पुरै उसको पनि डमी समेत र इतिहास त्यो हुन्छ नि घटनास्थलको प्रकृतिको सम्पूर्ण खुलाएर त्यो प्रतिवेदन दिन्छ भने, तर उहाँहरू सकिरहनु भएको छैन।
हो, दिन्छ।
अहिलेसम्म उहाँहरू सक्नु भएको थियो भने यो अवस्था आउने थिएन, न्याय प्राप्त गर्थे त्यहाँ। तर अहिले जुन बेला प्रहरीले हतारमा, हतार म त्यतिखेर भन्छु हतारमा, र त्यतिखेरको राज्य शक्तिले पनि संसदले राज्य शक्ति सञ्चालन गरिरहनु भएको थियो, उहाँहरूले पनि आन्दोलनलाई चाहिँ विसर्जन गराउनको लागि, आन्दोलनलाई रोक्नको लागि कसरी हुन्छ यो चाहिँ पत्ता लगाऊ जुनसुकै तरिकामा भनिसकिसकेर जुन निर्देशन आएको थियो, प्रहरीलाई एउटा ठुलो चाहिँ ऊ चाहिँ मानसिक दबाब परेको थियो। त्यसमा एकातिर चाहिँ आन्दोलन भइरहने, मान्छे मर्ने, घाइते हुने भइरहेको थियो, अर्कोतिर दोषी पत्ता लगाउन सकिरहेको थिएन।
प्रहरी प्रशासनको विश्वसनीयता पनि गुम्दै गइराखेको थियो।
अमुक अमुक व्यक्तिले हो विश्वसनीयता पनि गुम्दै गएको थियो। अब एउटाले एउटा ल्याउँछ, तिनजना भन्छ, अर्कोले अर्को ल्याउँछ, जसको चाहिँ गोजी चाहिँ च्यातेको गोजी हो घटनास्थलमा भेट्यो भन्छ, 8-10 दिनपछि ल्याउँछ, घटनास्थलमा ल्याएको गोजीको जुन टुक्रा हुन्छ त्यो गोजीको टुक्रामा चाहिँ हिलो माटो केही देखिँदैन क्या। प्रहरीले पनि सही ढङ्गबाट अनुसन्धान गर्दैन, किनभने त्यो मुद्दाका चाहिँ प्रतिवादी अभियुक्त जे भन्नुहुन्छ तिनीहरू प्रहरी नै थिए। अनि एउटा प्रहरीले अर्को प्रहरीलाई चाहिँ जोगाउँछ होइन।
जोगाउन लागिहाल्नुभयो।
फेरि कहाँ कहाँ भने त्यो ती हिजै काम गरेर तीकै थिए होइन, अनि स्थानीय पनि थिए।
स्थानीय।
त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ प्रभावमा पारेर गरे हो, किनभने उसको बुवा यज्ञ प्रसादले चाहिँ, यज्ञराज भनौँ न, यज्ञराजले चाहिँ यो चाहिँ हाम्रो चाहिँ श्रीमतीलाई चाहिँ प्रभावमा पारे भन्ने हो। अलिकति पारिवारिक पनि थियो त्यो उहाँहरूको, किनभने दुईवटा श्रीमती दुईवटा आमा उहाँहरूको त्यो होला। तर वास्तविक रूपमा के हो भनेदेखि अलिकति चाहिँ उहाँको आमालाई चाहिँ प्रभावमा पारेर ती मुद्दाहरू फिर्ता लिन लगाइयो। अनि त्यो त अभाव प्रभाव र दबावमा परेर उहाँले फिर्ता लिनुभएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। किन बुझ्छौँ भने हिजो चाहिँ उनीहरूको विरुद्धमा उहाँहरूले जाहेरी दिने, यिनीहरूले प्रमाण नष्ट गरे भनेर, अनि त्यसको 2 महिनापछि चाहिँ अदालतमा मुद्दा परिसकेपछि आएर चाहिँ निवेदन एउटा दिएर, निवेदन दिएर चाहिँ उहाँहरूप्रति चाहिँ मलाई उहाँहरूले चाहिँ प्रमाण नष्ट गरेकोमा मलाई चाहिँ विश्वास लाग्दैन भनेर निवेदन दिएर जोगाइदिने भनेको त 2 महिनामा पल्टिनु भएको छ नि,
आज जोगाइदिने प्रभाव त्यहाँ देखिन्छ।
प्रभाव देखिन्छ। उहाँलाई त हो कता हो चाहिँ ऊ पनि के भन्छ अरे, कता चाहिँ गएर नोकरी भनौँ न चाहिँ जागिर पनि लगाइदिएको थियो अरे भन्ने पनि सुनेको थियौँ हामीले। तत्कालीन अवस्थामा जुन किसिमको घटनाका जुन व्यक्तिहरू ल्याइएको थियो होइन, यी व्यक्तिहरू होइन भनियो, आज न त्यही व्यक्ति नै हो कि भन्ने चाहिँ त्यो सरकारका मान्छेहरूलाई ऊ लाग्यो होला क्या, लाग्न सक्छ। फेरि ती हिजो चाहिँ आन्दोलन गरेर आफूहरू आन्दोलन गरेर होइन होइन भन्ने, आज त्यही व्यक्ति हो हो भनेर जानु पनि भएन एउटा कुरा। अर्को त्यो कुरा चाहिँ के हो भनेदेखि प्रमाणहरू नष्ट भइसकेका पनि हुन सक्छन्। महत्त्वपूर्ण अब हामीले सम्झिने कुरा चाहिँ भित्रभित्र गरिरहनु भएको छ कि निष्कर्षमा पुग्नु भएको छैन कि, अब हचुवाको भरमा हिजोको चाहिँ गएर प्रहरीले हचुवाको भरमा चाहिँ दुई तिनजना मान्छेहरूलाई चाहिँ अगाडि ल्याउँदाखेरि यी मान्छे होइनन् भनेर आन्दोलन जुन चर्किएको थियो, अब त अहिले फेरि चाहिँ गलत मान्छे ल्याइयो भने फेरि आन्दोलन चर्किन्छ कि होइन, झन् उल्टो चाहिँ रियाक्सन पर्छ कि आफूमाथि नै फेरि खनिने हो कि भन्ने डरले जबसम्म चाहिँ सत्य साँचो चाहिँ इन्भेस्टिगेसन भएर पत्ता लाग्दैन तबसम्म नल्याउने भनेर इन्भेस्टिगेसन गरिरहनु भएको छ कि एउटा सोचाइ मात्रै हो।
खण्डिने हो कि? यहाँले निर्मला पन्तको जुन हत्या भयो त्यस पछाडि त्यो हत्या कसरी भयो त्यसलाई नियालिराख्नु भएको छ हैन, त्यसलाई हेरिराख्नु भएको छ र 5 वर्ष बितिसकेको छ।
हजुर हजुर हजुर।
के पाउनु भएको छ अहिलेसम्म? किन यो इन्भेस्टिगेसन राम्ररी हुन सकेन? के छ अवस्था?
इन्भेस्टिगेसन सफल हुन सकेको छैन, 5-5 वर्ष भइसकेको छ। नेपालका प्रहरीलाई एउटा अनुसन्धानको राम्रो, अब्बल, सक्षम र सफल चाहिँ इन्भेस्टिगेटरको रूपमा विश्वले पनि चिनेको छ र धेरै मुद्दाहरूमा हामीले पनि उठाएका मुद्दाहरू जति छन् राष्ट्रिय स्तरका चर्चित मुद्दाहरूमा यिनीहरू सफल भएका छन्। तर यो निर्मला पन्तको केसमा चाहिँ प्रहरीहरू सफल हुन सकेका छैनन्। मैले हेर्दाखेरि दुईवटा पाटो देखाएको छु यसमा। एउटा त प्रहरीको इच्छा शक्ति अथवा राजनीतिक हस्तक्षेप, यो दुईटाको कारणले गर्दाखेरि प्रहरीले चाहिँ सही ढङ्गबाट र स्वतन्त्र ढङ्गबाट चाहिँ अनुसन्धान गर्न नपाएको हो कि
नपाएको हो अथवा कता अब त्यतिखेरको घटनाहरूलाई हामीले पुनर्स्मरण गर्ने हो भने त प्रहरी नै संलग्न हो कि त्यही घटनामा भन्ने कुरा नि आयो नि त।
प्रहरीका केही व्यक्तिहरू अथवा नातेदारहरू, प्रहरी आफै त प्रत्यक्ष संलग्नता भएको होइन घटनामा, उसका नातेदारहरू संलग्नता छन् भन्ने कुराहरू धेरै कुरा आए।
होइन, आए
त्यसमा आन्दोलन पनि भयो, आन्दोलनको क्रममा पनि अमुक व्यक्तिहरूको नाम पनि मुछियो।
मुछियो।
मुछिसकेपछि त्यसले के देखायो भने अनुसन्धानको क्रममा साँच्चै नै जोगाउन खोजिएको हो कि भन्ने कुरा पनि प्रहरीकै इन्भेस्टिगेसनलाई हेर्दाखेरि पनि देखिन्छ।
प्रहरीकै आफ्ना आफन्त त्यहाँ संलग्न थिए, त्यसकारण तिनीहरूलाई जोगाउनका लागि चाहिँ प्रहरीले राम्रोसँग इन्भेस्टिगेसन गरेन भन्ने कुराहरू व्यापक आयो।
हजुर, व्यापक आयो होइन, त्यो इन्भेस्टिगेसनले पनि देखाउँछ। उदाहरणको लागि म हजुरलाई उदाहरण दिन चाहन्छु। दुईवटा अनुसन्धान बनेको थियो, कमिटी बनेको थियो। दुईटामा एउटाले के गर्यो भनेदेखि तीनजना नाबालकहरू यिनीहरू चाहिँ संलग्नता छन् है भनेर डमीसहित यसरी मारेको, यसरी गरेको, यसरी बलात्कार गरेको भनेर तीनजना जो नाबालकहरू छन्, जो त्यहाँका व्यक्तिहरू, स्थानीय व्यक्तिहरू छन्, यिनीहरू नै दोषी हुन् भनेर त्यही एउटा सिआइबीकोले एउटा प्रतिवेदन दिन्छ भने अर्को चाहिँ गएर फेरि सिआइबीकै टोलीले चाहिँ एकजना चाहिँ गएर जो पछि दिलीप सिंह विष्ट नाम पनि आइसकेको छ, मैले उ गरिनँ होइन, साबालक भावनाले भनी यसैले नै गरेको है भनेर पुरै उसको पनि डमी समेत र इतिहास त्यो हुन्छ नि घटनास्थलको प्रकृतिको सम्पूर्ण खुलाएर त्यो प्रतिवेदन दिन्छ भने प्रहरी दुईटा इन्भेस्टिगेसन हुन्छ, दुईटाले छुट्टा छुट्टै व्यक्तिहरू पहिचान गरेर चाहिँ इन्भेस्टिगेसनको रूपमा चाहिँ दोषी हुन् भन्छ भने कसरी पत्याउने?
हो, दिन्छ। भनेपछि प्रहरीले राम्रोसँग, चाहे अब प्रहरीकै आफन्त त्यहाँ मुछिएको होस् या राजनीतिक हस्तक्षेप होस्, यही दुईटा कारणले प्रहरीले इन्भेस्टिगेसन नगरेको, राम्रो नगरेको भनेर यहाँहरूको निर्क्योल कि के त?
त्यो पनि हो। अर्को कुरा प्रहरीलाई स्वतन्त्र ढङ्गबाट नदिएको हो कि, किनभने राजनीतिक हस्तक्षेप र सँगसँगै सामाजिक हस्तक्षेप पनि म भन्न चाहन्छु।
त्यो भने राजनीतिक हस्तक्षेप गरिएको।
किनभने हिजो निर्मला पन्तलाई चाहिँ न्याय दिनुपर्छ होइन, निर्मला पन्तलाई जसरी पनि न्याय दिनुपर्छ, यी व्यक्तिहरू हुन् भन्ने व्यक्तिहरू हो जो आन्दोलनमा लागेका व्यक्तिहरू आज सत्तामा छन् क्या। तिनीहरू हिजो जसले आन्दोलन गरे, जसले आन्दोलनको लिड गर्नुभयो, उहाँहरू त आज सत्तामा हुनुहुन्छ नि। जसले हिजो समाचारको माध्यमबाट होस् अथवा लेखको माध्यमबाट होस् होइन, अथवा सामाजिक चाहिँ सञ्जाल माध्यमकोबाट होस्, उहाँले भनिरहनु भएको थियो यो फलानु फलानु व्यक्तिहरू हुन् भनेर हिजो उहाँहरू जसले बोलिरहनु भएको थियो घोक्रो सुकाएर, आज उहाँहरू पनि सत्तामा हुँदाखेरि उहाँहरूले पनि गर्न सकिरहनु भएको छैन।
उहाँहरू आज राजनीतिमा आउनुभयो, सत्तामा आउनु।
सत्तामा आउनु भएको छ, राजनीतिमा हुँदा आउनु भएको छ, तर उहाँहरूले पनि गर्न सक्नु भएको अवस्था छैन। हिजो विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, विभिन्न व्यक्तिहरू
यहाँले बडो संवेदनशील कुरा, अर्को संवेदनशील कुरा उठाउनु भयो क्या। हिजो सामाजिक अभियन्ता अथवा मिडियाका माध्यमबाट सामाजिक अभियन्ता, पत्रकारका माध्यमबाट होस्, उहाँहरू आज राजनीतिक रूपमा चाहिँ नि जननिर्वाचित भएर आउनुभयो, तर उहाँहरूले गर्नु भएको छैन, उहाँहरूले पनि सक्नु भएको छैन।
सक्नु भएको छैन।
भन्नको मतलब सत्तामा पुगेपछि चाहिँ ती निकै ठुलो चाहिँ नि प्रहरीकै अथवा राजनीतिक व्यक्तिहरूकै मान्छे संलग्न भएर उहाँहरूले गर्न नसक्नु भएको हो भन्नेतर्फ तपाईँको इङ्गित हो कि के हो त यो?
होइन, मेरो त्यस्तो त्यतातिर पनि छैन, अब चाहिँ छैन। किन अब छैन भने अहिलेको चाहिँ प्रहरी प्रशासनले तपाईँले हेर्नुहोस् त, भुटानी शरणार्थीमा नाम चलेका व्यक्तिहरू गएका छन् नि, गएका छैनन् र? लान त सक्दो रहेछ नि। नाम चलेकै व्यक्तिहरू जो स्वयं गृहमन्त्री जानुभएको छ नि, पूर्व गृहमन्त्री जानुभएको छ, पूर्व चाहिँ उप प्रधानमन्त्री जानुभएको छ, थुनामा पर्नु भएको छ, इन्भेस्टिगेसन गरेको छ नि, होइन र?
हजुर।
गरेछ। जस्तो अब बालुवाटारको उस केसमा पनि ठुल्ठुला मान्छेहरू लगेका छन्, तानिरहेको छ।
तर यसमा चाहिँ किन नसके?
यसमा चाहिँ कुरा के हो भने कि त त्यो हौवा हो, नभए सामान्य व्यक्ति हुन् नि। उदाहरणको लागि एउटा एसपीको छोराको नाम आएको थियो, एउटा चाहिँ गृहमन्त्रीको छोराको नाम तत्कालीन अवस्थामा आएको थियो। तपाईँ हामीले सुनेको धेरैले त्यही कुरा भन्छन्। ती त मलाई लाग्छ अब त सामान्य कुराहरू हुन्।
अहिलेको जुन ललिता निवासको कुरा, सुनकाण्डको कुरा, त्यसै गरी भुटानी शरणार्थीको कुरा हेऱ्यो भने ती कुरा
अहिलेको अवस्था हेर्ने हो भने सो कुरा, त्यसपछि गएर भुटानी शरणार्थी कुरा हो भने यी त सामान्य कुरा हुन् नि। यिनीहरूलाई ल्याउनलाई, इन्भेस्टिगेसनमा ल्याउनको लागि कुनै ठुलो कुरा छ जस्तो लाग्दैन। तर यहाँ चाहिँ कुरा के हो भने वास्तविक अपराधी कहाँ पुग्नको लागि तत्कालीन जसले चाहिँ आन्दोलनको लिड गरिरहनु भएको थियो उहाँले चाहिँ न ढाकछोप गरेको हो कि अथवा ढाकछोप गर्नको लागि सहयोग गर्नुभयो कि, दुईवटा एङ्गलले हेर्नुहोस् न। हिजो म पनि हो, आज पनि छु न्यायको लागि, आज पनि मैले न्यायको लागि लड्नुपर्छ भनेर लडिरहेको छु, उहाँको न्यायको लागि निरन्तर लडिरहेको छु।
भनेपछि हिजो जो निरन्तर लड्नु भएको छ, तर त्यो हिजो लड्नेहरू चाहिँ निरन्तरता किन दिएनन् भन्ने हो तपाईँको?
तर हिजो किन दिएनन्? हिजो चाहिँ मलाई साथ दिने, आज चाहिँ मेरो साथ छोडेर जाने। हिजो जो निर्मलाको बुवालाई साथ दिने आज छोडेर जाने, हिजो निर्मला पन्तको आमालाई साथ दिने आज छोडेर जाने, अनि यसरी छोडेर जाने। हिजो चाहिँ उहाँहरू चाहिँ ल जानुपर्छ भन्ने भयो।
त्यसो भए तपाईँको सङ्केतले त हिजो कतै प्रहरीकै परिवारको व्यक्ति चाहिँ मुछिएर अथवा चाहिँ राजनीतिक हस्तक्षेप, राजनीतिक परिवारको व्यक्ति मुछिएर चाहिँ इन्भेस्टिगेसन नभएको हो कि भन्ने थियो। अहिले त तपाईँको इङ्गित त सामाजिक रूपमा चाहिँ हिजो जसले एडभोकेसी गर्न खोज्नु भएको थियो उहाँहरू चुप लागेर देख्दा कतै उहाँहरू पनि हुनुहुन्छ कि भन्नेतिर हो कि?
ए त्यो होइन, मैले हिजो चाहिँ आन्दोलन किन उठाइयो भने तत्कालीनमा प्रतिपक्षमा बस्ने व्यक्तिहरू जो चाहिँ सरकारलाई मन पराउनु भएको थिएन, उहाँहरूले चाहिँ यही मौका हो सरकारलाई उ गर्नुपर्छ भनेर उहाँहरू आन्दोलनमा जाने, यो व्यक्ति हो भनेर किटानै गर्ने। उहाँहरूको भाषण हेर्नुहोस्, अहिले पनि सामाजिक सञ्जालमा छ्यास छ्यासी देखिन्छ। आज उहाँहरू चाहिँ सरकारमा हुनुहुन्छ नि, उहाँहरूले पक्राउ गरेर किन अनुसन्धान गर्न सक्नुहुन्न भन्ने मेरो प्रश्न उहाँहरूप्रति हो।
अब यो 5 वर्ष बितिसक्यो, त्यो यो 5 वर्षको अन्तरालमा त त्यतिखेर जे जति प्रमाणहरू थिए ती त नष्ट भए नि, होइन?
हजुर, प्रमाणहरू त सङ्कलन गरेर राखिएका छन्। कति प्रमाणहरू त तत्कालीन अवस्थामा त्यही बेला नै चाहिँ गरेर नष्ट गरिएका थिए। जसरी चाहिँ उसका लुगाहरू त्यही बेला धोइयो होइन, डिएनएका त्यही बेला ऱ्याप्चर गरियो। डिएनए एकचोटि हेरिसकेपछि त्यसलाई जसरी चाहिँ गरेर सुरक्षित तरिकाबाट सेफली राख्नुपर्ने थियो त्यतिखेर राखिएन, डिएनए राखिएन। त्यही कारणले गर्दाखेरि कुनै शङ्कित व्यक्तिलाई पक्राउ गर्दाखेरि हो कि होइन भन्दाखेरि सही तरिकाले चाहिँ रिजल्ट आएन भने शङ्काको सुविधा त अभियुक्तले पाउने हो नि। जबरजस्ती कुनै पनि व्यक्तिलाई जबरजस्त ढङ्गबाट त प्रहरीले थुनामा त राख्न सक्दैन। राखेर अनुसन्धान गरे पनि त्यसमा त अदालतले फौजदारी न्यायका मान्य सिद्धान्त र प्रचलित चाहिँ गएर सिद्धान्त बमोजिम, कानुन बमोजिम उसलाई त छोड्नुपर्ने हुन्छ। संविधानले नै उसको न्याय सम्बन्धी हक ग्यारेन्टेड गरेको छ। हो, त्यो अवस्थाले गर्दाखेरि अहिले त्यो तत्कालीन अवस्थाका जति पनि प्रमाणहरू छन् ती प्रमाणहरू क्रमशः अब भौतिक प्रमाणहरू चाहिँ बिस्तारै नष्ट हुँदै जान्छन् नि। अब जो व्यक्तिहरू चाहिँ गएर देखि जान्ने अथवा सुनि जान्ने व्यक्तिहरू थिए, जसलाई हामी विटनेस भन्छौँ होइन, ती व्यक्तिहरू पलायन हुन सक्ने अवस्था रहन्छ, तिनीहरूलाई धाकधम्की आउन सक्छ अथवा उनीहरूलाई नैराश्यता बढ्न सक्छ। पहिले जुन किसिमको चाहिँ न्यायको लागि लड्नुपर्छ भन्ने थियो अहिले त्यो नलाग्न सक्छ होइन, अथवा उहाँहरू नै अब चाहिँ गएर नष्ट भएर जान सक्ने हुन्छ, मृत्यु हुनसक्छ अथवा जे पनि हुनसक्छ। मान्छेको हकमा भने भौतिक प्रमाणको हकमा चाहिँ उड्न सक्छ होइन।
सामान्य नागरिक अथवा सामान्य रूपमा हेर्दाखेरि अघि यहाँले भन्नुभयो हाम्रो प्रहरी जुन प्रशासन छ विश्वचर्चित छ र त्यो घटना सामान्य देखिँदाखेरि त्यति घटना त एकैछिनमा चाहिँ पत्ता लाग्नुपर्ने, के लाग्छ तपाईँलाई यो?
हजुर, तत्कालीन अवस्थामा जबरजस्त ढङ्गबाट क्या एउटा आन्दोलन उठ्यो। आन्दोलन उठेपछि सही तरिकाले भन्दा पनि प्रहरीले के गर्यो भने जुनसुकै तौरबाट पनि त्यो आन्दोलनलाई चाहिँ मत्थर गर्नको लागि कुनै अमुक व्यक्तिलाई अगाडि सारियो, ती गल्ती भयो प्रहरीको।
मत्थर बनायो। प्रहरी प्रशासनले कतै राजनीतिक निर्देशनबाट त्यो गर्यो होला कि यहाँहरूले अहिलेसम्म बुझ्दाखेरि प्रहरी प्रशासन नै त्यही संलग्न भयो। के कसरी बुझ्ने क्या, यत्रो नाम कमाएको प्रहरी प्रशासनले त्यति घटनामा यति फितलो काम त गर्नु नपर्ने।
मेरो हिजोको कुरामा जतिखेर म तत्कालीन अवस्थामा लागिरहेको छु होइन, त्यो त नजिकबाट हेरिरहेको थिएँ र अहिले पनि मुद्दा हेरिरहेको छु। तत्कालीन अवस्थामा चाहिँ मलाई पनि के लागेको थियो भने यो राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ प्रहरीकै मान्छेहरूको चाहिँ आफन्त आफन्त संलग्नता भएको कारणले गर्दाखेरि प्रत्यक्ष प्रमाणहरूलाई चाहिँ नष्ट गर्न खोजियो भन्ने मलाई पनि लागेको थियो।
संलग्न।
तर जब आज चाहिँ ठुल्ठुला व्यक्तिहरू जो मैले अहिले पनि उल्लेख गरिसकेँ ती व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गरिसकेपछि यी व्यक्तिहरू जो जसको नाम आएको छ तिनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न कुनै बार पर्खिनु पर्दैन भन्ने हाम्रो एउटा उखान छ नि, केही गर्नै पर्दैन नि, यसमा ल्याएर अनुसन्धान गरे भयो नि, किन अनुसन्धान गर्दैन सरकारले भन्ने मात्रै हो।
यहाँले यसो भनिरहँदाखेरि तपाईँहरू जो एडभोकेसी गरिराख्नु भएको छ नि, यो मुद्दालाई हेरिराख्नु भएको सुरुदेखि नै अहिलेसम्म तपाईँ निरन्तर हुनुहुन्छ, कतै ठुल्ठुला चाहिँ नि केसहरूका कारण यता नभ्याइएको हो कि अथवा तपाईँहरूले कुरा पुर्याउनु नभएको हो कि अथवा मन्त्रीले चासो नदिएको के छ अवस्था, त्यो पनि बताइदिनुहोस् न।
हजुर, हो, यो होइन, यस्तो हुन्छ कुरा। के हुन्छ भनेदेखि कुनै पनि घटनाको सन्दर्भमा जुन बेला हामीले दियौँ, जारी दरखास्त दिएको छ, त्यहाँबाट उसलाई प्रहरीलाई इन्भेस्टिगेसन गर्नको लागि खुल्ला छ। अब हामी त जाने हो, हामी त टेलिफोनबाट सम्पर्क गर्ने हो, सर हुँदैछ भन्ने हो, तर के के गरिस् भनेर अनुसन्धानको गोप्यता हामीले खोल्न पाउँदैन, पाएन।
पाइँदैन, सोध्न पनि पाइएन।
सोध्न त पाइन्छ के भइरहेछ भन्ने हो, जानकारी दिए, धारा 22 ले त्यही भन्छ, पीडितलाई चाहिँ जानकारी पाउनुपर्छ भन्ने हो।
सर
होइन, तपाईँको मुद्दाको हुँदैछ, हामीले चाहिँ डिएनए सङ्कलन गरेर आएका छौँ, त्यसपछि केही व्यक्तिहरूलाई बोलाएर बुझिरहेका छौँ, केही शङ्कित व्यक्तिहरूको पछाडि हामी लागिरहेछौँ, बस हामीलाई भन्ने त्यही हो।
तपाईँहरू पाउने उत्तर त्यति हो।
हामीले पाउने उत्तर त्यति नै हो। अब हामीले गर्ने के भन्दाखेरि उहाँहरूको कुरामा विश्वास गर्ने, जसरी अरू मुद्दामा उहाँहरू सफल हुनुभएको छ यो मुद्दा पनि सफल हुनुहोला भन्ने हामी कामना गरेर विश्वास गर्ने हो। तर उहाँहरू सकिरहनु भएको छैन अहिलेसम्म। उहाँहरू सक्नु भएको थियो भने यो अवस्था आउने थिएन, न्याय प्राप्त गर्थे त्यहाँ। तर अहिले जुन बेला प्रहरीले हतारमा, हतार म त्यतिखेर भन्छु हतारमा, र त्यतिखेरको राज्य शक्तिले पनि जसले राज्य शक्ति सञ्चालन गरिरहनु भएको थियो उहाँहरूले पनि आन्दोलनलाई चाहिँ विसर्जन गराउनको लागि, आन्दोलनलाई रोक्नको लागि कसरी हुन्छ यो चाहिँ पत्ता लगाऊ जुनसुकै तरिकामा भनिसकिसकेर जुन निर्देशन आएको थियो, प्रहरीलाई एउटा ठुलो चाहिँ ऊ चाहिँ मानसिक दबाब परेको थियो। त्यसमा एकातिर चाहिँ आन्दोलन भइरहने, मान्छे मर्ने घाइते हुने भइरहेको थियो, अर्कोतिर दोषी पत्ता लगाउन सकिरहेको थिएन।
प्रहरी प्रशासनको विश्वसनीयता पनि गुम्दै गइराखेको थियो।
अमुक अमुक व्यक्तिले हो विश्वसनीयता पनि गुम्दै गएको थियो। अब एउटाले एउटा ल्याउँछ, तिनजना भन्छ, अर्कोले अर्को ल्याउँछ, जसको चाहिँ गोजी चाहिँ च्यातेको गोजी हो घटनास्थलमा भेट्यो भन्छ, 8-10 दिनपछि ल्याउँछ, घटनास्थलमा ल्याएको गोजीको जुन टुक्रा हुन्छ त्यो गोजीको टुक्रामा चाहिँ हिलो माटो केही देखिँदैन क्या। घटनास्थलमा भएको त्यो गोजी थियो भने त्यत्र मान्छेहरू गए, त्यो त चाहिँ साउनको 10 गते भयो, त्यहाँ बाढी आएको छ, पानी परेको छ, त्यहाँ त माटोहरू लाग्नु पऱ्यो नि, हिलोहरू त लाग्नु पऱ्यो नि। त प्रहरी कसरी प्रमाण सङ्कलन गर्छ भने यो फलानुको गोजीको टुक्रा चाहिँ त्यहाँ घटनास्थलमा पाएको थियो भन्छ। तर त्यो गोजीको टुक्रा घटनास्थलको माटो र त्यो गोजीमा भएको माटो मिल्नुपर्छ भन्ने त्यतिको त्यो ज्ञान हुनुपर्ने कि नपर्ने हो। त्यस्ता सामान्य सामान्य त्रुटिहरू ल्याउने, सामान्य सामान्य प्रमाणहरू बनाउने, त्यसले गर्दाखेरि चाहिँ प्रहरीमाथिको चाहिँ विश्वसनीयता गुमेको थियो।
भने
हाम्रो मात्रै विश्वसनीयता गुमे होइन, 4जना प्रहरीलाई त त्यो तत्कालीन सरकारले त बर्खास्त पनि गरेको हो नि, एकजनालाई त निलम्बन पनि गरेको हो नि।
जरुर।
उहाँहरूमाथि त दुईवटा मुद्दा लागेको थियो, एउटा टर्चरको मुद्दा लागेको थियो, एउटा चाहिँ प्रमाण लोप गर्ने मुद्दा लागेको थियो। हालाकि त्यतिखेरको अवस्थामा जो जाहेरवाली हुनुहुन्थ्यो निर्मला पन्तको आमा, उहाँले चाहिँ जाहेरी नै ऊ लिनुभयो, फिर्ता लिनुभयो। फिर्ता लिएको कारणले गर्दाखेरि उहाँहरूले सफाइ पाउनुभयो, आफ्नो ठाउँमा छ। जसले जाहेरी दिनुभएको थियो चारजना प्रहरीहरूले चाहिँ प्रमाणमा चाहिँ लोप गर्नको लागि चाहिँ यिनीहरूले चाहिँ प्रत्यक्ष संलग्नता छन् भनेर उहाँले जुन जाहेरी दिनुभएको थियो त्यो जाहेरी उहाँले फिर्ता लिएको कारणले गर्दाखेरि मात्रै, अदालतमा फिर्ता लिएको कारणले गर्दा मात्रै उहाँहरू चाहिँ त्यो मुद्दाबाट उन्मुक्ति पाउनुभयो। नभए यदि सही तरिका सही ढङ्गबाट त्यहाँ अनुसन्धान भइदिएको थियो भने जुन प्रमाण लोप गराउने नष्ट गर्ने उहाँहरूको विरुद्धमा मुद्दा चलाएको थियो, त्यो सही ढङ्गबाट चाहिँ इन्भेस्टिगेसन भइदिएको भए त्यतिखेर तत्काल अवस्था पनि केही कुराहरू आउँथ्यो।
त्यसो भए निर्मला पन्तको आमाले प्रहरीमाथि अलि सहानुभूति देखाइदिनु भयो भनेर बुझ्दा हुन्छ?
यस्तो रहेछ, त्यो स्थानीय उहाँ जो निर्मल पन्तको आमा त ती बस्ने भयो यहाँको, जो प्रहरीहरू हुनुहुन्थ्यो दुईजना, उहाँहरू पनि तीको स्थानीय हुनुहुँदो रहेछ क्या। अनि त्यो त अभाव प्रभाव र दबावमा परेर उहाँले फिर्ता लिनुभएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। किन बुझ्छौँ भने हिजो चाहिँ उनीहरूको विरुद्धमा उहाँहरूले जाहेरी दिने, यिनीहरूले प्रमाण नष्ट गरे भनेर, अनि त्यसको 2 महिनापछि चाहिँ अदालतमा मुद्दा परिसकेपछि आएर चाहिँ निवेदन एउटा दिएर, निवेदन दिएर चाहिँ उहाँहरूप्रति चाहिँ मलाई उहाँहरूले चाहिँ प्रमाण नष्ट गरेकोमा मलाई चाहिँ विश्वास लाग्दैन भनेर निवेदन दिएर जोगाइदिने भनेको त 2 महिनामा पल्टिनु भएको छ नि,
आज जोगाइदिने प्रभाव त्यहाँ देखिन्छ।
प्रभाव देखिन्छ। उहाँलाई त हो कता हो चाहिँ ऊ पनि के भन्छ अरे, कता चाहिँ गएर नोकरी भनौँ न चाहिँ जागिर पनि लगाइदिएको थियो अरे भन्ने पनि सुनेको थियौँ हामीले।
भनेपछि त्यहाँको इन्भेस्टिगेसनको अवस्था यहाँले जुन जुन कुराहरू गर्नुभयो त्यतिखेर बहुचर्चित घटना पनि हो होइन, र प्रहरीले अथवा त्यो निर्मला पन्तको आमाले जुन फिर्ता लिन लाउनु भयो होइन, जोगाइदिनु भयो, यी सबैलाई हेर्दाखेरि त एउटा सत्य छोप्नको लागि ढाँट्नु परिगयो होइन, ढाँट्नु पर्यो।
हो हो हो।
अब त्यो ढाँटबाट अर्को ढाँट जन्मियो, अर्को ढाँट जन्मिँदै जाँदा ढाँटका पङ्क्तिहरू भए, अब सत्य चाहिँ नभेटिने जस्तो पो देखियो होइन त त्यसो भए?
अलिकति यसलाई पाटो पाटो पाटोमा जाउँ। यो चाहिँ के थियो भनेदेखि इन्भेस्टिगेसनको वास्तविक हत्यारा भन्ने एउटा इन्भेस्टिगेसन गर्ने एउटा पाटो भयो। दुर्गा देवीले हालेको मुद्दा जुन 4जना प्रहरीलाई बर्खास्त गरेको थियो र एकजनाले निलम्बन गरेको थियो, उहाँलाई चाहिँ के हाल्नुभयो भनेदेखि यिनीहरूले चाहिँ तत्कालीन अवस्थामा सही प्रमाणहरू चाहिँ सङ्कलन गरिदिएन, प्रमाण नष्ट गरिदिए भनेर त्यो विरुद्धमा चाहिँ मुद्दा हाल्नु भएको थियो होइन। तर त्यो मुद्दामा चाहिँ उनीहरूले यस्तो गरे होलान् भन्ने मलाई लागेन भनेर उहाँले निवेदन दिएर फिर्ता लिनुभयो।
फिर्ता लिनुभयो।
त्यो जोगियो एकातिर भने। अर्कोतिर कुरा के हो भनेदेखि त्यो मुद्दा पनि प्रहरीले नै अनुसन्धान गर्ने हो, प्रहरीले पनि सही ढङ्गबाट अनुसन्धान गर्दैन, किनभने त्यो मुद्दाका चाहिँ प्रतिवादी अभियुक्त जे भन्नुहुन्छ तिनीहरू प्रहरी नै थिए। अनि एउटा प्रहरीले अर्को प्रहरीलाई चाहिँ जोगाउँछ होइन।
जोगाउन लागिहाल्नुभयो।
फेरि कहाँ कहाँ भने त्यो ती हिजै काम गरेर तीकै थिए होइन, अनि स्थानीय पनि थिए।
स्थानीय।
त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ प्रभावमा पारेर गरे हो, किनभने उसको बुवा यज्ञ प्रसादले चाहिँ, यज्ञराज भनौँ न, यज्ञराजले चाहिँ यो चाहिँ हाम्रो चाहिँ श्रीमतीलाई चाहिँ प्रभावमा पारे भन्ने हो। अलिकति पारिवारिक पनि थियो त्यो उहाँहरूको, किनभने दुईवटा श्रीमती दुईवटा आमा उहाँहरूको त्यो होला। तर वास्तविक रूपमा के हो भनेदेखि अलिकति चाहिँ उहाँको आमालाई चाहिँ प्रभावमा पारेर ती मुद्दाहरू फिर्ता लिन लगाइदियो।
एक पछाडि अर्को प्रभावमा पारेर हो सत्यलाई चाहिँ ढाकछोप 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 जस्तो त देखियो नि त। सत्य अन्तै छ, तर कुराहरू एउटा असत्य आउँछ, अर्को ढाकछोप गर्नु पर्यो, अर्को आउँछ, फेरि त्यसलाई ढाकछोप गर्दाखेरि यो सत्य त धेरै टाढा पुग्यो होइन त यसको त
भनिन्छ नि एउटा सत्य लुकाउनुलाई 100वटा त्यो असत्य झुटहरूले चाहिँ छोप्नुपर्छ, तर पनि काहीँ न काहीँ सत्यले चाहिँ च्याइरहेको हुन्छ भन्छ होइन।
असत्य। भनेपछि त्यही सत्यले च्याइराखेको छ भनेर तपाईँ एडभोकेसी गरिराख्नु भएको छ।
अहिले पनि हाम्रो कुरा के हो भनेदेखि धेरै मुद्दाहरूमा 20 वर्षपछि न्याय पाएका छन् होइन। जस्तो अब मैना सुनारको कुरा गर्नुहोस्, 60 सालको घटना 73 सालमा 13 वर्षपछि न्याय पाएको अवस्था छ होइन।
भनेपछि सत्य बाहिर आउँछ भन्ने यहाँलाई विश्वास छ।
बालकृष्ण किनभने काम त हामीले गरिरहेछौँ, धेरै कुराहरूमा हामीले सफलता त पाइरहेका छौँ नि। जस्तो ओखलढुङ्गामा चाहिँ गएर उज्जन श्रेष्ठलाई मारिदिएको मान्छेहरूलाई पछि धेरै पछि 15-20 वर्षपछि आएर उनीहरूको के भयो चाहिँ गएर सजाय पाएका छन्, बाहिरबाट आएका मान्छेहरू पक्राउ गरेर गरेका छन्। सत्य त एक दिन न एक दिन उजागर हुन्छ, तर ढिलो र चाँडो भन्ने हो एउटा। अर्को कुरा चाहिँ के भने चाँडो गरिदिएदेखि व्यक्तिलाई प्राप्त न्याय सम्बन्धी जुन हक छ, अपराध पीडितको जुन हक छ, त्यो अपराध पीडित र न्याय सम्बन्धी हकले र उसले न्याय प्राप्त गर्ने हक जुन छ त्यो हकले चाहिँ उसलाई चाहिँ चाँडो भयो भने सन्तुष्टि मिल्थ्यो क्या। ढिलो न्याय दिनु भनेको त न्याय नदिनु सरह हो भनेर हामी कानुनका विद्यार्थीहरू, कानुनका सिद्धान्तहरू हामीले लागू गरेर हामी त्यो लागू भएको सिद्धान्तहरू हामी पढेर त्यही कुराहरू हामी बोलेर हिँडिरहेका छौँ। तर आफ्नै आँखा अगाडि नदिनु घोचिरहेको हुन्छ, किनभने त्यो पीडा त पीडा भइरहेको हुन्छ नि।
ढिलो न्याय दिनुभन्दा बरु नदिनु राम्रो, त्यसले घोचिराख्छ नि फेरि।
जस्तो अब यज्ञको कुरा गरौँ, बुवा यज्ञ आमा दुर्गादेवीको कुराहरू जाँदाखेरि के हुन्छ भने न्याय दिएर एउटा कुरा चाहिँ इन्भेस्टिगेसन र एउटा कुरा भइदिइसकेको भए उहाँहरूलाई त्यस्तो अप्ठ्यारो पर्दैन थियो। तर अहिलेसम्म इन्भेस्टिगेसन हुन सकेको छैन। अब जो पनि जाने, म जाने, एउटा कानुन व्यवसाय जाने होला, सामाजिक अभियन्ता जाने होला, पत्रकार जाने होला, उहाँहरूलाई त त्यही कुराहरू त रिपिटेड भइरहेको छ नि त, बल्झाइराखेको छ होइन, पीडामाथि पीडा दिइरहेको छ।
त्यसले झन् उहाँहरूलाई बल्झाइराख्छ,
अनि जो जो आए पनि यो हुँदै रहन्छ भनेपछि कहाँ छ, अनि नैराश्यता उत्पन्न गराउने मात्रै काम भएको अवस्था छ।
सत्य कुरा चाहिँ कहाँ छ कहाँ छ थाहा छैन। हो, यहाँले अर्को पाटोबाट हेर्दाखेरि जस्तो लयरहरू भनौँ अथवा चाहिँ सामाजिक अभियन्ता भनौँ, पत्रकारहरू भनौँ, उहाँहरू पनि बेला बेलामा सोध्न गइदिनुहुन्छ, उहाँहरूलाई पनि इरिटेट हुँदो हो नि त, 5 वर्ष भइसक्यो भन्ने कुरा भनिसक्यो होला। हो, यहाँले भनेको जस्तो केही प्रभावमा पनि परिसक्नुभयो, अब फेरि त्यही कुरा कोट्याउँदाखेरि त उहाँहरूलाई पनि अन्याय गरेको जस्तो देखिन्छ देखिँदैन तपाईँहरूको कानुनको भाषामा? उहाँहरूलाई पनि अन्याय पऱ्यो कि परेन अब फेरि?
हो, त्यही भएर हामीले चाहिँ के गर्ने गरेको छ भने म संलग्न भएको उसमा होइन, जस्तो रौतहटको इँटा भट्टा काण्डको जुन यहाँहरूले पनि सुन्नुभयो होला होइन, त्यसमा त म आफै निवेदक भएर नै हालेको हो होइन, किनभने अब दुईजना जाहेरी थिए, एकजनालाई मारिदिइसकेपछि ऊ डराएर उसो नसकेपछि मैले आफ्नो नामबाट हालिदिएँ हो।
अवश्य।
तर पटक पटक उहाँलाई फेरि एकजना त मारिदिइसकेको अवस्था त जीवित एकजना हुनुहुन्थ्यो, पटक पटक उहाँलाई चाहिँ के गरेर गएर सोध्ने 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 भएपछि उहाँलाई नै अप्ठ्यारो पर्न थालिसकेपछि अनि मैले के गरिदिएँ भने एउटा लेखेर राखिदिएँ, ल जो आउनुहुन्छ यही दिनुहोस् फोटोकपी, 8-10वटा 20वटा फोटोकपी राखिदिइसकेपछि एकचोटि आउँदाखेरि सबैलाई यही हाल्नुहोस्, किन उहाँलाई पीडाबाट बचाउने त केही न केही उपाय गर्नु पर्थ्यो। जाने सोध्ने जाने सोध्ने भएपछि त त्यो चाहिँ गाह्रो हुँदो रहेछ। त्यो मैले पनि प्रत्यक्ष भोगेको हो, निवेदक पनि म भएर गरेको। म त के रौतहटमा बस्न नसकेर चन्द्रगङ्गापुरमा बस्थेँ, मलाई पटक पटक चाहिँ के हुन्थ्यो भने फोन आउँथ्यो, दिनमा 200 जति फोन आउँथ्यो, ए सुरक्षित बसे सुरक्षित बसे, त्यो मान्छे खराब छ। त्यसले गर्दाखेरि के भने उहाँले त राम्रोसँग मलाई सल्लाह दिएको हो नि, तर मलाई बिस्तार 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 के चाहिँ सृजित भयो भने अरे त्यो मान्छे त साँच्चै खराब हो, मलाई अहिले नै मारिहाल्छ कि भोलि नै मारिहाल्छ कि, किन पटक पटक भनिसकेपछि त्यसले के गर्यो दोहोरी रिपिटेड भएपछि म आफूलाई मनमा त्यो भयो।
मनमा त आइरह्यो।
त्यस्तै चाहिँ कुनै पनि व्यक्तिहरूलाई जो चाहिँ पीडित हुनुहुन्छ, पीडितलाई त पटक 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 सोधिसकेपछि त पक्कै पनि त्यसले चाहिँ उहाँहरूलाई ट्रमा उत्पन्न गराउँछ।
हो, यो यस्तो यही कुरालाई चाहिँ भनिदिनुहोस् न त, कानुनी रूपमा त्यसको व्यवस्था छ कि छैन? अब अहिले त सामाजिक सञ्जालको दुनियाँ पनि छ, चाहे युट्युबका हुन् चाहे अन्यत्रका हुन्, सबैले गएर सोधिराखिदिन्छन्, सोध्न पाउनु पर्छ भन्ने पनि छ, अब सूचनाको हक त पाउनु पर्यो अथवा के भइराखेको छ भन्ने कुराहरू पनि छँदैछ। यसमा छुट्टै कानुन छ कि छैन, के छ अवस्था? यसरी सोधिराख्न पाइन्छ?
होइन, यस्तो त होइन, गोपनीयताको हक छ एउटा कुरा त्यो छ, अर्को आफ्नो चाहिँ विरुद्ध चुप्लाएर बस्ने अधिकार छ होइन। म दिन्न भन्दाखेरि एउटा व्यक्तिले आफ्नो चाहिँ गरेर व्यक्तिगत कुराहरू हो, म दिन्न, म दिन सक्दिनँ भन्न पनि सकिन्छ,
व्यक्तिगत गोपनीयताको हक रह्यो।
अब व्यक्तिगत रह्यो। अब अर्को कुरा चाहिँ के हो भनेदेखि उहाँहरूलाई पनि त न्याय चाहिन्छ नि त। यी पत्रकारहरूले गएर पटक पटक उठाइदिएदेखि त्यो चाहिँ एउटा चाहिँ जोगिरहन्थ्यो, जोगिन्छ नि त। नेगेटिभ मात्रै हेरेर भएन नि त, पोजिटिभ पनि हेर्नु पऱ्यो नि त। तपाईँले आज 5 वर्ष भयो, 5 वर्षसम्म पनि कम्तीमा वर्षको चाहिँ एकचोटि भए पनि कसैले उठाइदिइरह्यो भने सरकारलाई अथवा समाजलाई अथवा एजेन्सीहरू जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले यसबारेमा सोच्न त बाध्य बनाउँछ नि त। ठ्याक्कै म भन्दिनँ भन्न पनि उहाँहरूलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, भन्नुपर्छ। तर भनेर हजारौँ गयो भने त गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ के भनेको छौँ भने फोटोकपी लेखेर राखिदिने, फोटोकपी दिने, उहाँहरूलाई धेरै ट्रमा गर्नु परेन। एकजनाले भनिदिइसक्यो भने अर्कोजनाले त्यहीबाट सेयर गर्दा पनि हुन्छ भन्ने मात्रै हो हाम्रो कुरा चाहिँ।
अब आगामी यहाँहरूको यात्रा, यो इन्भेस्टिगेसन गराउनको यहाँले बडो महत्त्वपूर्ण कुरा उठान गरिराख्नु भएको छ। अहिलेको सरकारले भ्रष्टाचार सम्बन्धी यति ठुला ठुला कुराहरू निवर्तमान गृहमन्त्री, पूर्व उपप्रधानमन्त्रीलाई जेलमा हालेको छ, एक हिसाबले इन्भेस्टिगेसन गरिराखेको छ भने यो त सामान्य कुरा हो। भनेपछि अहिले किन गरिराखेको छैन भन्ने यहाँलाई अलिकति शङ्कै छ होइन त? यस अहिले नगर्नुको कारण के हो भनेपछि अहिलेको सरकारप्रति पनि यो घटनामा चाहिँ सरकारले व्यवस्था गरेको भन्नेतिर सङ्केत अथवा शङ्का छ कि छैन?
यस्तो हो, तत्कालीन अवस्थामा जुन किसिमको घटनाका जुन व्यक्तिहरू ल्याइएको थियो होइन, यी व्यक्तिहरू होइन भनियो, आज न त्यही व्यक्ति नै हो कि भन्ने चाहिँ त्यो सरकारका मान्छेहरूलाई ऊ लाग्यो होला क्या, लाग्न सक्छ। फेरि ती हिजो चाहिँ आन्दोलन गरेर आफूहरू आन्दोलन गरेर होइन होइन भन्ने, आज त्यही व्यक्ति हो हो भनेर जानु पनि भएन एउटा कुरा।
अर्को त्यो कुरा चाहिँ के हो भनेदेखि प्रमाणहरू नष्ट भइसकेका पनि हुन सक्छन्। महत्त्वपूर्ण अब हामीले सम्झिने कुरा चाहिँ भित्रभित्र गरिरहनु भएको छ कि निष्कर्षमा पुग्नु भएको छैन कि। अब हचुवाको भरमा हिजोको चाहिँ गएर प्रहरीले हचुवाको भरमा चाहिँ दुई तिनजना मान्छेहरूलाई चाहिँ अगाडि ल्याउँदाखेरि यी मान्छे होइनन् भनेर आन्दोलन जुन चर्किएको थियो, अब त अहिले फेरि चाहिँ गलत मान्छे ल्याइयो भने फेरि आन्दोलन चर्किन्छ कि होइन, झन् उल्टो चाहिँ रियाक्सन पर्छ कि, आफूमाथि नै फेरि खनिने हो कि भन्ने डरले जबसम्म चाहिँ सत्य साँचो चाहिँ इन्भेस्टिगेसन भएर पत्ता लाग्दैन तबसम्म नल्याउने भनेर इन्भेस्टिगेसन गरिरहनु भएको छ कि एउटा सोचाइ मात्रै हो, सोचाइ मात्रै हो।
खण्डिने हो कि? जस्तो यो सोचाइरहँदाखेरि हामीले सामान्यतया अन्य कुराहरूलाई नै हेर्दाखेरि जब पुरानो हुँदै जान्छ नि, पुरानो हुँदै गइसकेपछि ती कुराहरू पनि बिर्सिँदै गइन्छ कि। अब भूकम्पकै कुरा गर्ने हो भने भूकम्प गएको बेलामा ओहो घर यस्तो बनाउनुपर्छ, यस्तो यसरी सुरक्षित हुनुपर्छ, तर अहिले सबैले बिर्सिसक्नु भयो कि।
बिर्सिसक्यो।
अब निर्मला पन्तको नि लगभग 5 वर्ष अगाडि त्यतिखेर काठमाडौँ तातेको थियो, विभिन्न सहरहरू ताते, केवल निर्मला पन्तको घर परिवेशमा मात्रै होइन, त्यो क्षेत्रमा मात्रै होइन, काठमाडौँमा चाहिँ त्यत्रो त्यत्रो आन्दोलन भएको थियो होइन। भनेपछि अहिले त बिर्सिँदै बिर्सिँदै गएपछि यो घटना पनि त बिर्सिँदै बिर्सिँदै जाला नि त। तपाईँहरू त पहरेदारी त गरिराख्नु भएको छ।
त्यही त मैले उठाएँ, अलिकति बिचमा भयो, त्यो हो कि भन्ने हाम्रो सोचाइ हो। अहिले मैले कन्टिन्युटी गरेँ, त्यस्तो छ कि 5-10 वटा कुन चाहिँ गरेर उदाहरणमा, तर त्यो कुरा व्यवहारमा देखिएन, व्यवहारमा देखिएन। कम्तीमा पनि उसले अनुसन्धान गर्दाखेरि यति अनुसन्धान पुगेको छ भनेर सरकारवाला व्यक्तिहरू, जो पीडितका सरकारवाला व्यक्तिहरू छन्, उहाँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ। तपाईँहरूको चाहिँ मुद्दा भइरहेछ, कम्तीमा परेन 3 महिना 6 महिनामा एकचोटि बोलाएर तपाईँको मुद्दा चाहिँ इन्भेस्टिगेसन भइरहेको छ है, हामी चाहिँ अलिकति यति पर्सेन्ट 50%मा पुगेका छौँ, 60मा पुगेका छौँ होइन, हामीले गरिरहेको छौँ। गोपनीयताको कारणले गर्दाखेरि हामी सबै भन्न बाहिर ल्याएको छैन, हामी भन्न पनि सक्दैनौँ, तपाईँलाई पनि भन्न सक्दैनौँ, तर तपाईँको मुद्दाको चाहिँ इन्भेस्टिगेसन भइरहेछ, त्यो त जानकारी गराउनुपर्छ नि, त्यो पनि जानकारी गराएको छैन।
बाहिर ल्याएको छैनौँ, गराएको छैन है।
मैले अहिले भनेँ नि, सोचाइ हाम्रो चाहिँ गरिरहेको हो कि भन्ने सोचाइ हो, तर त्यो सोचाइलाई सफलीभूत बनाउनुको लागि व्यवहारमा चाहिँ अनुसन्धान भएको छैन, भए पनि हामीलाई दर्शाउन सकेको छैन।
भनेपछि सरकारकै कमजोरी देख्नुभयो यो हिसाबले त।
यसमा त हो, हिजो चाहिँ ए भनेर हिँड्ने सरकार आज यसमा द्रुत गतिमा लाग्नुपर्छ कि पर्दैन? यो यत्रो मान्छे, एकजना मान्छे मात्रै मरे होइन नि, त्यहाँ त आन्दोलनमा पनि मान्छे मरेका छन् नि, घाइते भएका छन् होइन, कति अङ्गभङ्ग, कोही चाहिँ बेडमा छन्, कोही अङ्गभङ्ग छन्, कोही धेरै घाइते भएर बसिरहेका छन्।
मरेको छ।
आफ्नो ज्यानमा चाहिँ उत्सर्ग छोडेर ज्यानमा न्याय मागेका मान्छेहरू पनि अहिले
छोडेर न्याय मागिराखेका छन्, न्यायका लागि शहीद भए भनौँ न।
शहीद भए, अपाङ्ग भएका छन्, घाइते भएका छन् नि, बसिरहेका छन् नि, उनीहरूलाई कसरी आफ्नो जीवन चाहिँ निर्वाह गरौँला भन्ने भइरहेको छ। तिनीहरूले हिजो गरेको आन्दोलन र उनीहरूलाई नै आन्दोलनमा प्रेरित गर्ने व्यक्तिहरू आज सत्तामा हुँदाखेरि त्यतातिर ध्यान दिनु नपर्ने मेरो चाहिँ पहिलो पहिलो चाहिँ उहाँहरूप्रतिको चाहिँ प्रश्न हो क्या।
यहाँले यो प्रश्न गरिरहँदा अब हामी अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँहरू जो निरन्तर पहरेदारी गरिराख्नु भएको छ न्याय दिलाउनको लागि र सत्य बाहिर आओस् भन्नका लागि, तपाईँहरूको यात्रा कहाँसम्म जान्छ?
हजुर हजुर हो। अब हाम्रो चाहिँ यस्तो छ, हामी लागिरहेछ, हाम्रो टिम छ, हामीले पनि हेरिरहेका छौँ, 5 वर्ष भयो। हामीलाई लाग्छ अब अर्को वर्ष हामी चाहिँ अब यसरी नै चुप्प लगाएर सरकारले चाहिँ केही गर्न सकेन भने हाम्रो त अब हाम्रो गरेन भने, केही गरेन भने चाहिँ अब हाम्रो उपाय भनेको के हो भनेदेखि अदालतै जाने हो।
सकेन भन्दा नि केही गरेन भने
हामी चाहिँ परमादेश अनुसन्धान चाहिँ प्रभावकारी अनुसन्धान र छिटो अनुसन्धान गर भनेर परमादेशको रिट निवेदन लिएर चाहिँ हामी अदालत जान्छौँ।
भनेपछि त्यतिसम्म तपाईँहरूले सोच यो बिचमा अब एक वर्ष पछाडिको तपाईँहरूको योजना त्यो भयो, यो बिचमा चाहिँ के के गर्नुहुन्छ यहाँहरू?
हामीले त्यो सोच बनाएका छौँ, हाम्रो टिमले सोच बनाएको छ। हजुर, यो बिचमा त यस्तो छ, हाम्रो त पर्ख हेर भन्दा बाहेक अरू केही भएन, किनभने हामी इन्भेस्टिगेटर पनि भएनौँ होइन, हामी सिधै पीडित पनि भएनौँ होइन।
होइन।
हामी सिधै पीडित भएको अवस्था थियो भने त्यहाँ गएर अब के हो भनेर लड्न सकिन्थ्यो, त्यो पनि भएन होइन। हामी सिधै इन्भेस्टिगेटर पनि भएनौँ र उयो हामीले त वाचडगको रूपमा हेर्ने र समयमा भएन भने तपाईँहरूलाई चाहिँ तपाईँहरू विरुद्ध पनि फेरि हामी जानु पर्ला है भनेर एउटा चाहिँ उहाँहरूलाई चाहिँ घचघचाउने काम, नसिहत दिने काम, सम्झाउने काम चाहिँ हाम्रोबाट हुने हो। अब केही लागेन भने त अन्तिम उपाय न्यायको लागि लडिरहने हो।
न्यायको लागि लडिराख्नुहुन्छ, एक वाक्यमा भन्दा सत्यको लागि लडिराख्नुहुन्छ।
लड्ने। हजुर,
हजुर, पुष्पराज पौडेल सर आइदिनु भयो, जानकारी दिनुभयो, यहाँलाई विशेष धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई र यहाँहरूको टेलिभिजनलाई पनि।